इन्डक्सनको मूल्य तपाईँको अहिले लगभग लगभग 4000देखि लिएर 4000, 4500, 5000, 6000 यस्तो रेन्जको छ। तपाईँ ग्यासको समस्या त छ, अब ग्यासको समस्या अब अल ओभर हेऱ्यो भने नेपालमा पनि छ, अन्ततिर पनि छन्। समस्या भएर नि मान्छेले अब प्यानिक भएर होइन, त्यति साह्रै समस्या पनि छैन, तर अब जोसँग छ त्योसँग छ, जोसँग छैन त्यसलाई गाह्रो भइरहेछ। त्यो भएर मान्छेले इलेक्ट्रिकको चुल्हा किन्न आइरहेछ अहिले। अब नर्मली मान्छेले अब चलन चल्तीमा पहिलेदेखि ग्यासको चुल्हाले बालिरहेको भएर मान्छेले अब ग्यासको चुल्हा नै बालेर खाना पकाउन रुचाउँछन्। अब त्यो ग्यास नभएको खण्डमा तपाईँको होइन, अनि ग्यासको इलेक्ट्रिक चुल्हा अपनाउँदो रहेछ कि तपाईँको। अब नभएको खण्डमा इलेक्ट्रिक चुल्हा अपनाएर खाना त खानै पर्यो, त्यही भएर पकाउने चाहिँ युज गर्ने रहेछ मान्छेले। अहिलेको माग भन्नाले अब तपाईँको पहिलाको हिसाबले अहिले तपाईँको लगभग लगभग 50% नै बढेछ तपाईँको। पहिला मानौँ तपाईँको हप्तामा 2-4 पिस बिक्थ्यो भने अहिले दिनकै 10-15 पिस बिक्छ। डिमान्ड त अब हाई नै भएछ, म्याक्सिममै हाई भएछ भन्नु पर्यो। पहिलाको अब खासै थिएन, मान्छेले पहिला अब ग्यास पाइरहेको भयो भने ल ठिक छ इलेक्ट्रिक चुल्हा पनि लैजाउँ अनि कहिलेकाहीँ इलेक्ट्रिकमा पकाएर खाउँला भनेर मात्रै लान्थ्यो, सोखले पनि लान्थ्यो। अब अहिले भनेको अब मान्छेले जरुरत नै भइसक्यो, त्यो भएर लाँदो रहेछ तपाईँको। विद्युतीय चुलो चाहिँ सर्टेज अहिले हालसालमा चाहिँ मार्केटमा छैन, मार्केटमा पाइरहेकै छ, हामीले पनि अब ल्याइरहेकै छौँ, होलसेलबाट ल्याएर बेचिरहेकै छौँ। तर अलिकति रेट चाहिँ बढेको छ। रेट किन बढेको छ भने इन्डियामा पनि ग्यासको आपूर्ति धेरै कम छ अहिले, त्यो कारण इन्डियामा पनि रेट बढेको छ। लगभग लगभग हिसाब गर्नुभयो भने इन्डियामै होलसेलमा 1000 रुपियाँ आइसी बढेको छ एउटा चुलामा होलसेलमै। त्यो हिसाबले त नेपालमा खासै बढेको छैन।
नेपालमा चाहिँ
अब चाहिँ अब आउने समयमा यस्तै रह्यो भने चाहिँ अब बढ्छ होला तपाईँको, किनकि अब त्यति डिमान्ड त्यही हिसाबले पहिला लार्ज स्केलमा छैन इन्डक्सन चुल्हा, अब डिमान्ड बढेपछि अब स्योर सर्टेज भइहाल्छ, अब त्यो अनुसार बढ्छ। नेपालमा अब यो ग्यास त अब यहाँ छैन खानी, त्यो हिसाबले त यहाँ अब हाम्रो विद्युतको त धनी, पानीको धनी देश हो, विद्युत उत्पादन गर्न सक्छ। अब त्यो हिसाबले हाम्रो नयाँ आउने सरकारले यस मार्फत केही गर्न सकियो भने, त्यो अनुसार चलाउन सकियो भने त धेरै सजिलो हो। विद्युत चुल्हा युज गरेर खाना पकाउने त सजिलो हो। अब हेरौँ के हुन्छ अगाडि, केही भन्न सकिँदैन। यहाँ धेरैजसो सामान विद्युतीय चुल्हा आउने भनेको तपाईँको भारतबाट पनि आउँछ, चाइनाबाट पनि आउँछ, यो दुईवटा कन्ट्रीबाट आउने हो। विद्युत सामान उत्पादन नहुन सक्ने भन्नाले अब तपाईँको वरिपरि ठुल्ठुलो राष्ट्रहरू छन् होइन। अब यहाँ चाहिँ भनेको अब त्यही त हो नि, अब व्यवसाय केही चिज गर्नु पऱ्यो भने सरकारबाट त्यति प्रलोभन छैन। अब आउने सरकारले दिइहाल्यो भने त्यो अनुसार आकर्षित हुन्छ युवा जनताहरू होइन। अब त्यहाँ लार्ज स्केलमा प्रोडक्सन हुन्छ, त्यो कारणले त्यहाँ सस्तो पर्छ। यहाँ भनेको प्रोडक्सन गऱ्यो भने म्याक्सिमम् महँगो पर्न जान्छ। त्यो कारणले तपाईँको हामी अब त्यही वरिपरि नि उपस्थित भएर सामान बेच्दो रहेछ, त्यो कारणले।